नमस्कार सम्पूर्णमा। 2082 साल चैत 22 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अनुसन्धानमा तानिए तोडफोडमा संलग्न 963 जना समातिए, 933 मुद्दा दर्ता शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनका क्रममा भएको सरकारी र निजी सम्पत्तिमा तोडफोड र आगजनीमा संलग्न भएकाहरू धमाधम कारबाहीमा पर्न थालेका छन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। दोस्रो दिनको आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, शीतल निवास सहित देशका महत्त्वपूर्ण सरकारी सम्पत्ति र निजी सम्पत्ति समेत तोडफोड र आगजनी भएको थियो। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेका अनुसार उक्त आन्दोलनका क्रममा तोडफोड र आगजनीमा संलग्न भएको आरोपमा 963 जना समातिएका छन्। उनीहरू देशभरबाट पक्राउ परेका हुन्। 933वटा मुद्दा नै दर्ता भइसकेको छ। 9 दिनमा पक्राउ परे 10 हाई प्रोफाइल शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री सहितका हाई प्रोफाइल व्यक्तिहरू अनुसन्धानको दायरामा आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेसँगै उच्च पदस्थ व्यक्तिहरू अनुसन्धानमा तानिएका हुन्। रासोपाले प्रतिनिधि सभामा करिब 2/3 बहुमत प्राप्त गरेर शक्तिशाली सरकार गठन गरेको 12 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। एमालेमा विशेष महाधिवेशनको माग शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभामा अकल्पनीय हार बेहोरेको नेकपा एमाले भित्र विशेष महाधिवेशनको माग सुरु भएको छ। पार्टीका युवाहरूको नाममा सामाजिक सञ्जाल मार्फत सार्वजनिक एक पत्रमा एमाले विधानका धाराहरू उद्धृत गर्दै विशेष महाधिवेशन वाञ्छनीय भएको उल्लेख भएको छ। पार्टीकै 7 जना सचिवालय सदस्यकै पहलमा सुरु भएको भनिएको उक्त पत्रमा हस्ताक्षरकर्ताको नाम र तिनको हस्ताक्षर भने उल्लेख छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। 10,000 भन्दा 1 रुपियाँ बढी लिए म्यानपावरको लाइसेन्स खारेज गर्ने श्रम मन्त्रीको चेतावनी शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकसँग 10,000 रुपियाँभन्दा बढी सेवा शुल्क लिने म्यानपावर कम्पनीलाई कडा कारवाही गर्ने बताएको छ। युएईमा 7 नेपाली घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। क्षेप्यास्त्र नष्ट गर्ने क्रममा खसेका टुक्रा लागेर युएईमा 7 जना नेपाली घाइते भएका छन्। दोस्रो पृष्ठमा लागौं। काङ्ग्रेसको जरा अभियान सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। आजदेखि भूतपूर्व सैनिक सम्मेलन हुँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सन्तुलित परराष्ट्र सम्बन्ध विस्तारमा मन्त्री खनालको जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। अखाद्य सामग्री नष्ट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। फेवाताल किनारका मापदण्ड विपरीत संरचना हटाइयो शीर्षकमा समाचार प्रकाशित भएको छ। औषधिको प्रमोसन गर्ने व्यक्तिलाई अस्पताल प्रवेशमा निषेध शीर्षकमा समाचार प्रकाशित भएको छ। फोकल पर्सन तोक्न स्वास्थ्य मन्त्रालयको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। भूसेवा फर्म आन्दोलनले मालपोत सेवा ठप्प शीर्षकमा समाचार प्रकाशित भएको छ। मदिरा पिएर सडकमा निस्किएका 9 चालक कारबाहीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नयाँ शैक्षिक सत्रमा पाठ्य पुस्तकको अभाव नहुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्य प्रदेशमा हरियाली क्षेत्र बढाउन आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। मतदाता नामावली सङ्कलन गरिँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। विचार पृष्ठमा लागौं। प्राथमिकतामा पर्नुपर्ने वैदेशिक रोजगार शीर्षकमा मेघनाथ भुर्तेलले आफ्नो विचार लेखेका छन्।
त्यसैगरी नयाँ शक्तिको उदय, सम्भावना र दिशा शीर्षकमा कौशल गोपाल वंशीले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सरकारको स्वागतयोग्य सक्रियता शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। शुक्रबार रातभर चलेको नेपाल प्रहरीको सर्च अपरेसनका क्रममा काठमाडौँका विभिन्न ठाउँबाट 195 जना पक्राउ परे। गुण्डागर्दी, ठगी, बिचौलिया लगायतमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरेको हो। परिणाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढानीलकण्ठ लगायतका क्षेत्रमा रहँदै आएका यात्रु तानातान गर्नेहरू, पहिलेदेखि गुण्डागर्दीमा संलग्न र बिचौलियाहरू त्रसित भएका छन्। यातायात कार्यालय परिसरबाट समेत बिचौलियाहरू पक्राउ परेका छन्। मालपोत कार्यालयमा रहेका बिचौलियाहरू पनि परेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। सडक दुर्घटनामा मृत्यु भएको एक महिनासम्म पनि भएन मुद्दा दर्ता शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। बालक मृत्यु घटना ट्र्याक्टरलाई फसाउन लागेको आरोप शीर्षकमा कृष्ण तिवारीले रौतहटबाटै समाचार लेखेका छन्। विश्वका एङ्गलरहरू कर्णालीमा महाशिर च्यालेन्जले तान्यो ध्यान शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यान्सर पीडितको उपचारका लागि साउदीबाट आर्थिक सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। दोधारा चाँदनी घोषणापत्र जारी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। लमजुङमा जीप दुर्घटना हुँदा 2 को मृत्यु, 12 घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। सडक सुरक्षाप्रति कडाई, कागजात नभएका टेम्पो र अटोरिक्सा ट्राफिकको नियन्त्रणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। निफमा सोलेको चर्चा शीर्षकमा समाचार प्रकाशित भएको छ। कलाकार सागर लम्साल पक्राउ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। चर्चा कमाउँदै बजाउ पञ्चे बाजा शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्ट फिल्म डेभलपमेन्ट ल्याब आयोजना हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। 13औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला सम्पन्न शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। हाल्यान्डको ह्याट्रिकमा सिटी सेमी फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधानमन्त्री कप क्रिकेट गण्डकी र एपीएफ विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। पर्सामा उपमेयर कप T20 cricket प्रतियोगिता सुरु। उद्घाटन खेलमा धोबिनी र पोखरिया विजयी शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। आर्थिक पृष्ठमा लागौं। बजेट लेखनमा रफ्तार बढाउँदै अर्थ मन्त्रालय 18 खर्ब 90 अर्ब रुपियाँ बजेट सिलिङ शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। चैत 26 गतेदेखि भक्तपुर औद्योगिक महोत्सव शीर्षकमा समाचार प्रकाशित भएको छ। फोहोरबाट मोहोर, व्यास नगरपालिकाले कमायो 17 लाख शीर्षकमा समाचार प्रकाशित भएको छ। 50% सहकारीले बुझाउँदैन नियमित प्रतिवेदन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।